यो कार्यक्रम चाहिँ नि यो जिल्ला समन्वय समितिले आफ्नो जो एउटा जुन भूमिका हो र समायोजनकारी जुन भूमिका छ त्यो भूमिकामा यसको चाहिँ धेरै कार्यक्षेत्र छ। तथापि यो चाहिँ न्यायिक समितिको क्षमता अभिवृद्धिसँग सम्बन्धित रहेर यो जुन अवसर जुटाइदिनु भयो यसको लागि चाहिँ नि जिल्ला अदालतको तर्फबाट पनि म चाहिँ पुनः हार्दिक आभार प्रकट गर्न चाहन्छु। किनभने संविधानले पनि कानुनले पनि अधिकार स्थानीय न्यायिक समितिहरूको निरीक्षण गर्ने अधिकार जिल्ला अदालतलाई दिएको छ र हामीले यहाँहरूले गरेका कामहरू चाहिँ नि अब के अरे आकस्मिक रूपमा जहिलेसुकै र नियमित रूपमा वर्षमा कम्तीमा पनि एकपटक हामी गएर निरीक्षण गर्ने पनि गरेका छौँ र त्यहाँबाट केही कुराहरू हामीले फिडब्याक चाहिँ प्राप्त गरेका छौँ। केही कुराहरू असल कुराहरू पनि हामीले चाहिँ त्यहाँ देखेका छौँ भने केही कुराहरू कमी कमजोरी पनि हामीले औँल्याउने गरेका छौँ। त्यसको लागि निरीक्षणकै क्रममा हामीले यहाँहरूको चाहिँ नि न्यायिक समितिहरूको निरीक्षण गर्ने क्रममा हामीले चाहिँ त्यसलाई सुरुवात पनि गरेका छौँ। केही पालिकाहरूमा हामीले निरीक्षण गरेका छौँ र केही पालिकाहरूमा जाने क्रम चाहिँ अब हामीले सेड्युल बनाएको छौँ। त्यहाँ हामी गएर निरीक्षण पनि गर्छौँ। त्यो निरीक्षण गर्दाखेरि अब यहाँहरूको चाहिँ त्यही कार्यस्थलमै बसेर हामीले गर्नुपर्ने कुराहरू, औँल्याउनु पर्ने कुराहरू हामी गर्छौँ। मैले यहाँलाई यो चाहिँ महत्त्वपूर्ण फोरम के को लागि उपयोग गर्न चाहिँ अनुरोध गर्दछु भने यहाँ हामी चाहिँ न्यायिक समितिका फैसला गर्ने, निर्णय गर्ने अथोरिटी पनि हामी यहीँ छौँ र न्यायिक समितिमा बसेर सहजकर्ताको रूपमा काम गर्ने कर्मचारी पनि हामी यहीँ छौँ र त्यसलाई चाहिँ साधन स्रोत उपलब्ध गराइदिने हाम्रो पालिका, नगरपालिकाका मेयर, पालिकाका अध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ। यो महत्त्वपूर्ण त्यो मानेमा छ र यहाँहरूले यसलाई चाहिँ नि जति सक्दो आफूले गरेका कामहरू जुन एउटा चाहिँ राम्रा अभ्यासहरू न्यायिक आफ्नो चाहिँ न्याय सम्पादन गर्ने क्रममा पनि हामीले चाहिँ एउटा जुडिसियल एक्टिभिटी भन्छ, त्यो चाहिँ एउटा न्यायिक सक्रियता, न्यायको लागि अलिकति अग्रसरता भएर काम गर्ने अब शैलीमा हामीले केही काम गरिएका छन् भने पनि त्यो पनि यो फोरममा आओस्। यहाँहरूले गरेका असल अभ्यासहरू जुन यहाँहरूको चाहिँ न्यायिक समितिको क्षेत्राधिकारभित्रका विषयहरूमा विवाद निरूपण गर्ने क्रममा यहाँहरूले अवलम्बन गरेका राम्रा चाहिँ अभ्यासहरू छन् भने पनि यहाँ एक आपसमा सेयरिङ गरियो भने अर्को चाहिँ नि न्यायिक समितिलाई, अर्को चाहिँ नि अब के अरे चाहिँ निकायलाई पनि त्यसले चाहिँ महत्त्वपूर्ण सहयोगै पुग्छ र हामी पनि त्यसमा चाहिँ नि अलिकति के अरे केही अब सूचनाहरू, जानकारीहरू प्राप्त गर्दा हामीलाई पनि त्यो लाभान्वित हुने नै छ। र यो चाहिँ फोरम चाहिँ नि के अरे अब हामी चाहिँ यो सानो हजुरहरूले कसरी लिनु पर्यो भन्दाखेरि यसलाई चाहिँ यहाँ बस्ने अब चाहिँ कसैले भनेको सुन्ने कुरा भन्दा पनि यो समस्या चाहिँ हजुरहरूलाई परेको छ भने हजुरहरूलाई नै पर्ने हो। यो न्याय सम्पादन गर्ने क्रममा कहाँनिर हामीलाई बिजाएको छ, कहाँनिर हामी चाहिँ कमी कमजोरी छ र आफूले काम गर्ने क्रममा त हामी यति समय काम गरिसकेपछि अब हामी कहाँनिर हाम्रो न्याय सम्पादनमा हामीलाई चाहिँ खड्केको एउटा अभाव कहाँनिर छ त? कानुनी पाटोमा छ कि कार्यविधिको पाटोमा छ कि कुनै हाम्रो प्रमाण विश्लेषण गर्ने क्षमतामा हामी केही कमी कमजोरी छ कि अथवा कहाँ केनिर छ भन्ने कुरा हामीलाई त्यो अनुभवले पनि केही सिद्ध गरेको छ। त्यो कुरामा चाहिँ नि यहाँहरूले चाहिँ अलिक ध्यानपूर्वक यसमा छलफल गर्न सकियो भने अब यसको चाहिँ सफलता प्राप्त हुने नै छ। अब मैले चाहिँ सरस्वती चाहिँ नि मैले ओभरअल मैले धेरै जिल्लामा जिल्ला न्यायाधीशको रूपमा काम गर्ने क्रममा न्यायिक समितिहरूको निरीक्षण गर्ने मौका पनि पाएको छु र सामान्यतया चाहिँ नि कतिपय ठाउँमा राम्रो अभ्यासको रूपमा पनि अब त्यो उहाँहरूले काम गर्नुभएको छ भने कतिपय ठाउँमा अलिकति त्यसलाई त्यसो नगरे हुन्थ्यो, यसलाई अलिकति यसलाई चाहिँ नि अलिकति उहाँले अग्रसरता लिएर काम गरिदिए हुन्थ्यो भन्ने पनि छ। मैले ओभरअलको कुरा गरेको हो। र त्यहाँ चाहिँ सामान्य कुराहरू मलाई सरस्वती के लाग्छ भन्दाखेरि हामीले अलिकति इच्छा शक्ति देखायौँ र अब काम गर्न खोज्यौँ भने अब अहिले उपलब्ध भएका चाहिँ जुन कानुनी किताबहरू छन्, जुन हाम्रो कार्यविधिहरू पनि स्पष्ट छन्, हाम्रो न्यायिक कार्यविधि सम्बन्धी अब चाहिँ नि हरेक पालिकामा चाहिँ मेरो विचारमा एउटै खालको छ, नेपालभरि सबै ठाउँमा त्यो केन्द्रले बनाइदिएको त्यही चाहिँ सबै ठाउँमा लागू भएको छ र त्यसले पनि परिपूर्ति गर्दैन भने हामीसँग चाहिँ नि के अरे सामान्य रूपमा प्रयोग हुने खालका चाहिँ देवानी के अरे संहिता, देवानी कार्यविधि संहिता छन्। देवानी मुद्दाहरूको हकमा कार्यविधिगत कुराहरू चाहिँ देवानी कार्यविधि 2074 छ। अब फौजदारी मुद्दाको हकमा चाहिँ सानातिना फौजदारी मुद्दाहरू यहाँले पनि हेर्नुहुन्छ, त्यसको लागि चाहिँ फौजदारी कार्यविधि संहिता 2074 छन्। अब हाम्रो यताबाट कार्यविधिले चाहिँ नि पुरा नगरेका कुराहरू केही छन् भने, केही अभाव छ भने त्यतापट्टि पनि हामीले अनुसरण गर्न सकिने अवस्था चाहिँ हुन्छ। अब प्रमाण विश्लेषण गर्ने कुराहरूमा पनि अब कस्तो छ भन्दाखेरि मैले सरस्वती हेर्दाखेरि कस्तो देखिन्छ भने अब कतिपय विवादहरू दर्तै नहुने गरेको होइन, अनि दर्ता भइसकेपछि पनि अब प्रत्युत्तर के अरे प्रतिवादीलाई अब म्याद नपठाएको अवस्थाहरू पनि छन्। मैले ओभरअल गरेको, ओभरअल मैले मेरो अनुभूतिबाट मैले चाहिँ त्यो काम गर्दाखेरिको एक्सपिरियन्स होइन, अब त्यो के समस्या छन् त भन्दाखेरि कमनली चाहिँ त्यस्ता समस्याहरू देखिन्छन्। अनि अब प्रत्युत्तर परिसके के अरे विवाद दर्ता, विवाद दर्ता भइसकेपछि त प्रतिवादीको नाममा म्याद तामेल गरेर पठाउनुपर्छ। हामी म्याद तामेल नगरिकन पठाएका छौँ, यो म्याद तामेल किन गर्नु भएन भन्दाखेरि यो फोन गरेको बोलाएर आउनु भएन भनेर त्यो वर्षौँ मुद्दाहरू राखेको अवस्था पनि देखिन्छ कतिपय ठाउँहरूमा हेर्दाखेरि। कतिपय ठाउँहरूमा चाहिँ नि अब सबै कुरा प्रमाण जुटिया छ तर त्यो न्याय निरूपण गर्न नसकेर यतिकै अब के गर्ने भन्ने कुराहरू पनि छन्।
अब यो अलिकति कता कता यसलाई चाहिँ प्रायोरिटीमा पनि नपारेको हो कि भन्ने पनि देखिन्छ, कतिपय ठाउँमा अलिकति क्षमताको कुरा पनि हो कि भन्ने पनि देखिन्छ। कतिपय ठाउँमा चाहिँ अलिकति धेरै नै बल गरेर त्यसलाई चाहिँ राम्रो पनि गराउनु भएको छ। त्यो हामीमै चाहिँ निर्भर चाहिँ हुने कुराहरू हुन्। अब यसमा मैले एउटा सानो अहिले छलफलमा पछि चाहिँ यहाँ सहभागी हुने अवसर होला नहोला, एउटा मैले चाहिँ नि मलाई खड्केको के छ भन्दाखेरि यहाँहरूलाई कानुनले दिएको त्यो अन्तरिम संरक्षणात्मक जुन आदेश भन्ने छ, त्यो खाना लाउन दिएनन्, कुटपिट गर्यो भने अब तत्कालको लागि चाहिँ त्यो रातको लागि अब यहाँ चाहिँ सबैभन्दा नजिकको चाहिँ नि निकाय भनेको न्यायिक समिति हो, त्यहाँ चाहिँ उहाँहरू रुँदै कराउँदै पुग्नुहुन्छ। अब त्यहाँ चाहिँ हामी कहाँ चाहिँ नि अब धेरै माना चामलका मुद्दाहरू अदालतमा दर्ता हुन्छन्। त्यो अरू अंश मुद्दासँग सम्बन्ध विशेष मुद्दासँग जोडिएर आएका मुद्दाहरू हामीले दर्ता गर्छौँ सँगै, र त्यो जुरिडिक्सन चाहिँ न्यायिक समितिमा हुँदाखेरि पनि त्यो अदालतले हेर्न परिरहेको अवस्था पनि छ। अब कता कता त्यो अन्तरिम संरक्षणात्मक आदेश चाहिँ नि अन्तरिम संरक्षणात्मक आदेश चाहिँ अलिकति प्रभावकारी भएको देखिएको छैन। त्यो यहाँलाई धेरै ठुलो हतियार हो त्यो। अब जसलाई चाहिँ खाना लाउन दिएको छैन भने त्यसलाई खाना लाउन दिनु, अब घरमा प्रबन्ध बस्ने प्रबन्ध मिलाउने, त्यो घरमा बस्न सकिन्न भने अर्को ठाउँमा बस्ने मिलाइदिने, अब कुटपिट भएर उपचार गर्नुपर्ने कुरा छ भने उपचार खर्चको दिलाइदिने कुराहरू पनि त्यहाँ छन्। र तत्काल हामीले चाहिँ गर्नुपर्ने कुराहरू यो तत्कालको चाहिँ रेमेडीको लागि त्यो आदेशको त्यति कार्यान्वयन भएको छैन। यहाँहरूलाई त्यो यो अलिकति मैले ध्यान आकर्षण पनि गराएँ। अनि त्यसपछि त्यसलाई अलिकति यहाँहरूले चाहिँ जागरुक भएर काम गरिदिनु भयो भने मान्छेले तत्काल त्यहाँ चाहिँ खाना बस्न र एउटा घरमा बस्ने एउटा उचित सुरक्षित वातावरणमा बस्ने चाहिँ एउटा अवस्था चाहिँ सिर्जना चाहिँ हुन्छ भन्ने लाग्छ मलाई। त्यसपछि अर्को चाहिँ जग्गा रोक्का, जग्गा रोक्काको लागि निवेदन परेको हुन्छ। त्यो जग्गा रोक्काको लागि चाहिँ नि रोक्का गर्ने कि नगर्ने भनेर त्यसै बसिरहेको अवस्था पनि हुन्छ भने कतिपय अवस्थामा जग्गा रोक्का भइसकेपछि फुकुवाका लागि निवेदन परेको छ, त्यो फुकुवामा कारवाही नभई बसेको अवस्था पनि छ। यहाँहरूलाई चाहिँ नि अन्तरिम संरक्षणात्मक आदेश, तत्कालको अन्तरिम आदेश के अरे जारी गर्ने अधिकार छ, जग्गा रोक्का गर्ने अधिकार छ, फुकुवा गर्ने अधिकार छ। कानुनले त हिजो हामीले अदालतले प्रयोग गरिरहेको अधिकारहरू पनि त छन् त्यहाँ। त्यसलाई यहाँले अलिकति चाहिँ ध्यान दिएर काम गर्नुभयो भने अब पीडितले चाहिँ नि तत्काल चाहिँ अब चाहिँ के अरे न्याय पाउने भयो भने हाम्रो यो न्यायिक समितिको सार्थकता पनि चाहिँ त्यही नै हो। अब यो अदालतबाट अलिकति झन्झटिलो, अलिकति चाहिँ बढी खर्चिलो, बढी समय लाग्ने भएको हुनाले त्यो न्यायिक समितिको अवधारणा पनि त्यसरी आएको। स्थानीय विवादहरू स्थानीय स्तरका जनप्रतिनिधिहरूद्वारा त्यसलाई चाहिँ अब त्यो तत्काल चाहिँ विवाद समाधान गर्ने हेतुले चाहिँ नि केही विवाद निरूपण गर्ने दफा 47 को दफा 1 मा त्यो विवाद निरूपण गर्ने अधिकार के अरे चाहिँ के अरे र के अरे उपदफा 1 र 2 मा चाहिँ एउटा विवाद निरूपण गर्ने अधिकार छ, एउटा चाहिँ नि त्यो विवादमा चाहिँ मेलमिलाप गर्ने अधिकार छ। मेलमिलाप भएन भने त्यो चाहिँ विवाद चाहिँ जिल्ला अदालतमा अब जानु होला भनेर सुनाउने कुराहरू छ। त्यो यहाँहरू विज्ञ नै हुनुहुन्छ र यो फोरमलाई यहाँहरूले चाहिँ त्यसरी नै उपयोग गर्नुहुनेछ र म्याक्सिमम् आफूले गरेका समस्याहरू पनि यहाँ उजागर गर्नुहोस् र आफूले गरेका राम्रा चाहिँ एउटा न्यायिक सक्रियता देखाएर गरेका कामहरू छन् भने पनि यहीँ गर्नुहोस्, ताकि चाहिँ अरू सबैलाई एक आपसमा त्यसले फाइदा पुर्याओस्। र हामीले पनि अब यहाँ केही बसेर अब हाम्रो जिल्ला अदालतको तर्फबाट त हामीले चाहिँ एउटा कानुनी संवैधानिक दायित्व पनि हो, यहाँहरूलाई चाहिँ हामीले बेला बेलामा अब त्यो हामीले गर्छौँ नि। ती भन्दै यो यसले चाहिँ जुन उद्देश्यले चाहिँ यो जिल्ला समन्वय समितिले यो कार्यक्रम गर्न लागेको हो,